दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन सदा झैँ आज पनि हजुरमाझ नयाँ समाचार लिएर उपस्थित भएका छौँ। दर्शकबिन, विश्वभर यतिखेर कोरोना भाइरस बढ्दो क्रम जारी छ। नेपाल विश्वभर मानव जाति कोरोना भाइरसको त्रासमा बाँचिरहेको छ। यसै सन्दर्भमा नेपालमा भर्खरै प्राप्त जानकारी अनुसार अन्तर्राष्ट्रिय हवाई अड्डा उडान बन्द हुँदा स्वदेश फिर्न नपाएका नेपाली कामदारलाई सरकारले फर्काउने प्रक्रिया सुरु गरेको छ। नेपाली वायुसेना कम्पनीबाट विमानबाट उनीहरू नेपाल फर्किरहनेछन्। त्यसलाई सहज बनाउन सरकारले कार्यविधि तयार गरेको छ। आदेश भनी उल्लेख गरिएको कार्यविधिमा कस्ता व्यक्तिलाई प्राथमिकता दिने भन्ने सूची समेत छ। विभिन्न मुलुकमा सजायबाट आम माफी पाएर नेपाल फर्किन चाहेर र डिटेन्सन सेन्टर रही नेपाल आउन अनुमति पाएकाहरूलाई उद्धारका लागि नेपाल सरकारले पहिलो प्राथमिकता दिएको छ। यस्ता कामदारहरू प्रमुख श्रम गन्तव्यमा 5000 जना छन्। कुवेतमा मात्रै 3400 जना रहेका छन्। त्यसपछिको प्राथमिकता जुनसुकै कारणले बहिर्गमन भिसामा रहेका र आफन्तको निधनले क्रियामा आउनुपर्नेलाई राखिएको छ। श्रम करार अवधि सकिएका वा रोजगारी गुमाएका, कोभिड-19 बाहेक गम्भीर स्वास्थ्य समस्या भएको, सुत्केरी एवं गर्भवती लगायत त्यसपछिको प्राथमिकता क्रममा छन्। नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने आदेश 2077 को बमोजिम 7 मा खर्च सम्बन्धी व्यवस्था छ। जसअनुसार स्वदेश फर्केपछि सरकारले तोकेको क्वारेन्टाइनमा बस्न चाहनेहरूले 2 साता निशुल्क खाने बस्ने सुविधा पाउनेछन्। तर होटल बनाइदिने र क्वारेन्टाइनमा बस्न चाहने आफैले खर्च बेहोर्नुपर्ने, उनीहरूकोले फर्किने खर्चमा दायित्वबारे भने फरक फरक दाबी आइरहेका छन्। आदेशमा तेस्रो मुलुकबाट नेपाल फर्कन चाहने वैदेशिक रोजगारका कामदारले सबै खर्च आफैले बेहोर्नुपर्ने भनिएको छ। उनीहरूले नेपाल प्रवेश गर्ने बिन्दुदेखि क्वारेन्टाइनसम्म जाने यातायात खर्च समेत आफैले बेहोर्नुपर्नेछ। आदेशमा छ, सम्बन्धित श्रम गन्तव्य मुलुकले वा रोजगारदाता कम्पनीले वा नेपाल स्थित म्यानपावर कम्पनीले हवाई यातायात र होटल क्वारेन्टाइनको खर्च बेहोर्मा त्यो बाहेकको खर्च मात्रै आफैले बेहोर्नु पर्नेछ। सामान्यतः अवस्थामा खाडी तथा मलेसियाबाट स्वदेश छिर्नेको हवाई टिकट 26,000 रुपियाँसम्म पर्छ। अहिले हुने भनिएको चार्टर विमानको टिकटको मूल्य सार्वजनिक गरिएको छैन। सरकारले नै यातायात खर्च समेत कामदारहरूले हुने भनी तोकिएको 1000देखि 3-4 हजार रुपियाँसम्म नेपाल आएपछि यातायात थप खर्च हुनेछ। सरकारले पहिलो चरणमा 25,000 नेपाली ल्याउने योजना बनाएको छ। वैदेशिक रोजगारीबाट फर्किने व्यक्तिहरूको टिकट निशुल्क भन्ने घोषणा मात्रै गर्ने हो भने फर्किन खोज्ने कामदारको चाप थेरेक नसक्ने गरी बढ्ने अनुमानका साथ निशुल्क व्यवस्था गरिएको स्रोतले बनाएको निशुल्क भन्न सक्ने अवस्था भएन। त्यसलाई कामदारहरूको टाउकोमाथि नै राखिदियौँ, मन्त्रालय स्रोतले भनेको छ। वैदेशिक रोजगार तथा श्रम सम्बन्धी अन्तर्राष्ट्रिय कानुनका जानकार अनुसार का कामदारलाई मुलुक फर्काउने दायित्व रोजगारदाता कम्पनी हो। अन्तर्राष्ट्रिय श्रम सङ्गठन, एम्नेस्टी इन्टरनेसनल, हासुन, अन्तर्राष्ट्रिय रिड युनियन महासङ्घ लगायतका संस्थाले गन्तव्य देश सरकारलाई विदेश सरकारलाई विदेश संरक्षण गर्न दबाब दिन थालेका छन्। 2076मा लिबियाबाट 1900 कामदारलाई उद्धार गर्न सम्बन्धित कर्मचारीले चार्टर विमानको खर्च बेहोरेको थियो। इराकबाट कामदार आउँदा पनि कम्पनीले नै बेहोरेको थियो। सरकारकै हुने भनी वैदेशिक रोजगार ऐन 2064मा व्यवस्था छ। उक्त ऐनमा युद्ध, महामारी, प्राकृतिक विपत्ति लगायतका अवस्था तत्काल फिर्ता गर्नुपर्ने भए सरकारले कूटनीतिक नियोग मार्फत वा श्रम सहचारी मार्फत कामदार फिर्ता गराउने भनी त्यसको दायित्व सरकारलाई तोकेको छ। वैदेशिक रोजगारीका विषयमा चासो राख्ने चार कानुन व्यवसायीहरूले सरकारको यही आदेश सम्बन्धी संविधान र कानुन विपरीत भएको भनी सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका छन्। अधिवक्ताका वरुण घिमिरे, प्रवीण सुवेदी, अनुराग देवकोटा र विनय रिमालले सर्वोच्चमा दायर गरिएको निवेदन चीनको वुहान मा रहेका र वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारलाई भेदभाव गरिएको उल्लेख छ। चीनमा रहेका नेपालीलाई ल्याउनेदेखि क्वारेन्टाइनसम्मको व्यवस्था समेत निशुल्क गरिएको भन्दै निवेदनमा तर अरू मुलुकका कामदारमाथि भेदभाव गर्नु अन्यायपूर्ण हुने उल्लेख छ। कामदारहरूले नै बुझाउने शुल्क सङ्कलन गरिएको वैदेशिक रोजगार कल्याणकारी कोषबाट यस्तो बेला खर्च गर्न सकिने उल्लेख गर्दै निवेदनमा सरकारले आफ्नो दायित्व भुलेर श्रमिकको टाउकामाथि टिकट खर्च थपर्न नहुने उल्लेख गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदमा कार्यालय श्रम परराष्ट्र नागरिक उड्डयन स्वास्थ्य मन्त्रालयलाई विपक्ष बनाइएको मुद्दामा आदेश खारेज गरी सरकारकै खर्चमा कामदारलाई नेपाल फर्काउन आदेश जारी हुनुपर्ने माग छ। सर्वोच्च अदालतमा उक्त निवेदनको सुनवाई आगामी आइतबारका लागि तोकिएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सिद्धान्त अनुसार नेपालको वैदेशिक रोजगार ऐन गन्तव्य देशको श्रम कानुनमा कामदारको दुईतर्फी हवाई टिकटको खर्चको दायित्व सम्बन्धित रोजगारदाताले नै बेहोर्नुपर्ने, कामदारसँग कुनै शीर्षकमा शुल्क लिन पाइँदैन। रोजगारदातासँग सम्बन्ध समाप्त परा भइसकेको कामदारको घर फिर्ने टिकट कम्पनीले बेहोर्ने गर्छ, तर करार अवधि समाप्त नभई आफ्नै देश आफ्नै कारणले काम छाडेर फर्किनेको कामदारले भने आफै टिकटको खर्च बेहोर्नु। कोभिड-19 महामारीमा ठूलो सङ्ख्यामा करार पत्र समाप्त भई नवीकरण गर्न नचाहने नेपाली फिर्न चाहेका छन्। त्यसबाहेक भिजिट भिसा, विद्यार्थी, गैर कानुनी हैसियतमा पक्राउ परी डिप्रेसनमा आएका बिमारी।